दर्शकवृन्द नमस्कार। एकाएक अख्तियार प्रमुख प्रेमकुमार राईमाथि महाअभियोग लगाउने काङ्ग्रेसको माग, ओली झस्किए। दर्शकवृन्द, विद्या भण्डारीलाई ओलीको यस्तो सन्देश, विद्या भण्डारी बकिनुभयो, क्षति रोक्न सम्झाइ बुझाइ गर्नुपर्छ। आखिर किन भने यस्तो त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। अध्यक्ष दाहाल र नेपालबीच भेटवार्तामा के के भयो छलफल, आउनुहोस् यसमा पनि सम्पूर्ण जानकारी। दर्शकवृन्द, एक वर्षमा 2073 प्रहरी कारबाहीमा परे, सबैभन्दा धेरै प्रहरी जवान। नक्कली सुन देखाएर 21.5 लाख ठगी गरेको आरोपमा 2 जना पक्राउ। इजरायलले गाजामा विमानबाट खाद्यान्न खसाल्यो। दर्शकवृन्द, आदिवासीको उत्थान गर्न आर्थिक समृद्धिको ढाँचा आवश्यक, महासचिव पोखरेलको भनाई। बागमतीमा आफ्नै सरकार गिराउने अवस्थामा कसरी पुग्यो काङ्ग्रेस, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, आलु प्याजको झोलामा लागु औषध पर्सबाट एकजना पक्राउ। कारागारबाट दुर्गा प्रसाईले भने हात खुट्टा बाँधिएको कैदी बनेर बस्नु परेको छ भन्दै दिए भावुक सन्देश। नेपालमा एमसिसीलाई निरन्तरता दिने अमेरिकी सरकारको निर्णय। दर्शकवृन्द, एकपछि अर्को भ्रष्टाचार काण्डमा नागरिक उन्मुक्तिका नेताहरू आखिर को को परे त आउनुहोस् यसमा पनि सम्पूर्ण जानकारी। जेलबाट दुर्गा प्रसाईको बिलौना, नातिलाई भेट्न मन छ, ढोका थुनेर रोएको छु। विप्लवले किन भेटे शङ्कर जनार्दन र वर्षमान पुनलाई, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। ओलीको अडान, विद्या भण्डारीसँग कुनै सम्झौता हुँदैन। दर्शकवृन्द, कञ्चनपुर अखिल क्रान्तिकारीका नेताहरूबीच झडप, एकजना पक्राउ। विद्याको चेतावनीपछि पार्टीमा क्षति पुग्ने ओलीको चिन्ता। र देशका धेरै भूभागमा वर्षा, सतर्क रहन अनुरोधबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेस सांसद कमला पन्तले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईमाथि महाअभियोग लगाउन माग गरेकी छिन्। आइतबार राष्ट्रिय सभा बैठकमा बोल्ने क्रममा उनले यस्तो माग गरेकी हुन्। वाइड बडी विमान खरिद प्रकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्णय प्रक्रियामा संलग्न राईमाथि अभियोजन नगरेकोमा विशेष अदालतले प्रश्न उठाएपछि महाअभियोग लगाउनु पर्ने उनको तर्क रहेको छ। हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको सवालमा विशेष अदालतले प्रश्न उठाएको छ। निर्णय गर्दाका बखत अन्य सदस्यले मुद्दा अभियोजन गरिएको तर राईमाथि अभियोजन नगरी चयनमुखी दृष्टिकोण अपनाइएको प्रति विशेष अदालतले आपत्ति जनाएको छ। उनले भनिन् कि प्रमुख आयुक्त आफै बोल्नु पर्यो, होइन भने सरकार बोल्नु पर्यो, केही बोल्दैन भने सांसद त बोल्नु पर्यो र अभियोग लगाउनु पर्यो उनको माग रहेको छ। साथै दर्शकवृन्द, उनले मुलुकको मुख्य समस्या सुशासनको अभाव भएको उल्लेख गर्दै भ्रष्टाचार र अनियमितता मौलाउँदै गएको पनि टिप्पणी गरेकी छिन्। राज्यका प्रमुख अङ्गहरूप्रति जनविश्वास लगातार घटिरहेको भन्दै उनले चिन्ता व्यक्त गरेकी छिन्। राजनीतिक दलहरूबीचको पारस्परिक अविश्वास र सेवा प्रदायक तथा सेवाग्राहीबीच समेत विश्वासको सङ्कट बढिरहेको उनले गर्दै यसप्रति सरकार गम्भीर बन्न जरुरी रहेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको नवौं केन्द्रीय कमिटी बैठकले सक्रिय राजनीतिमा आउने बाटो बन्द गरेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार पत्रकार सम्मेलन गरी आफू कुनै हालतमा पछि नहट्ने काउन्टर जवाब फर्काएकी छन्। त्यति मात्रै होइन, भण्डारीले आफ्नो पार्टी संस्था जननेता मदन भण्डारीले दिएको र निरन्तर 45 वर्षदेखि सक्रिय रहेकाले कसैले खान नसक्ने चेतावनी समेत दिएकी छिन्। जबकि एमाले केन्द्रीय कमिटी बैठक लगत्तै भण्डारीले संस्था खारेज गर्दै रेकर्डबाट हटाइसकेको एमाले नेताहरूले बताइसकेका छन्। एमालेको संस्थापन पक्ष भण्डारीले जसरी पनि सक्रिय राजनीतिमा आउन नदिने पक्षमा छ, तर नआई नछाड्ने भण्डारीको अडानले आगामी दिनमा एमाले भित्र समानान्तर गतिविधि बढ्ने सङ्केत देखिँदै गएका छन्। भण्डारीले मदन भण्डारी फाउन्डेसन मार्फत समानान्तर गतिविधि अघि बढाउन सक्ने संस्थापन पक्षका नेता कार्यकर्ताको बुझाइ छ। भण्डारी पक्षको गतिविधि रोक्न संस्थापन पक्षले उनको पक्षमा लाग्ने नेता कार्यकर्ताहरूले स्पष्टीकरण सोध्ने र निलम्बन गर्ने रणनीति लिएको देखिन्छ, जसका कारण नेता कार्यकर्ता भण्डारीको पक्षमा नखुल्नु भने एमालेको अपेक्षित देखिन्छ। सोही रणनीति अनुसार नै एमाले भण्डारीको पक्षमा अभिव्यक्ति दिँदै आएका युवा सङ्घका दुईजना नेतालाई कारबाही गरेर समानान्तर गतिविधि रोक्ने सङ्केत देखिसकेको छ। यद्यपि युवा सङ्घले उनीहरूलाई कुनै नेता वा गुटमा लागेको आधारमा नभई अनुशासन र ठगी उजुरीको आधारमा कारवाही गर्नु परेको दावी गरेको छ। दर्शकवृन्द, युवा सङ्घले लुम्बिनी प्रदेश अध्यक्ष सुरज खरेल र केन्द्रीय सदस्य युवन्तिका राईलाई शुक्रबार निलम्बन कारवाही गरेको हो। खरेल र राईले विद्या भण्डारी पक्षलाई समर्थन गरेका कारण आफूहरूमाथि कारवाही भएको दावी गर्दै आइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। अध्यक्ष दाहालको निवासमा भएको उक्त भेटघाटमा मुलुकमा पछिल्लो विकसित राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको हो। वामपन्थी ध्रुवीकरण, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिबारे समीक्षा, कम्युनिस्ट शक्ति ऐक्यबद्धता गर्न भएका प्रयास, अन्तर्राष्ट्रिय तहमा शक्ति राष्ट्रबीच भएका युद्ध र त्यसको प्रभाव तथा सरकारको कार्यशैलीबारे छलफल भएको एकीकृत समाजवादीको स्थायी समिति सदस्य आलोक रायमाझीले जानकारी दिएका छन्। दुई पार्टीका अध्यक्षबीचको भेटघाट माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीबीच भएका सहकार्य तथा एकताको सम्भावना, सैद्धान्तिक आधार र प्रक्रियागत विषयमा समेत छलफल भएको बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पछिल्लो एक वर्ष यता 2000 भन्दा बढी प्रहरी कर्मचारी कारबाहीमा परेका छन्। नेपाल प्रहरी अनुसार गत आर्थिक वर्ष 2081-82 मा 2073 जना प्रहरी कर्मचारी कारबाहीमा परेका हुन्। कारबाहीमा पर्नेहरू सबैभन्दा बढी प्रहरी जवान रहेका छन्। उक्त अवधिमा 924 जना प्रहरी जवान कारबाहीमा परेका छन्। त्यसै गरी 420 जना प्रहरी सहायक हवलदार, 345 जना प्रहरी हवलदार कारबाहीमा परेका छन्। असही 173, सही 69, वरिष्ठ हवलदार 60, कार्यालय सहयोगी 39, इन्सपेक्टर 30, वरिष्ठ सही 9, एसएसपी 1 र डिएसपी 3 जना कारबाहीमा परेका छन्। दर्शकवृन्द, नक्कली सुन देखाई 21.5 लाख रुपियाँ ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 5 घर भएका 28 वर्षीय बुद्धिबहादुर तामाङ र नुवाकोटको मेङ्गा गाउँपालिका 8 घर भएका 22 वर्षीय सुमन तामाङ छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनीहरूले नक्कली सुन देखाई प्रति तोला 1,10,000 रुपियाँ दरले दिन्छु भन्दै दुईजनालाई ठगी गरेको पाइएको छ। ओखलढुङ्गामा एक व्यक्तिले 25 फागुन 2081 भक्तपुरको इबामोर चोकमा बोलाई 12 लाख ठगी गरेको पाइएको अपराध अनुसन्धान कार्यालय एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताएका छन्। त्यसैगरी 27 जेठ 2082 मा दोलखाका अर्का व्यक्तिलाई भक्तपुरकै पाण्डु बजारमा बोलाएर 9,50,000 रुपियाँ लिएर ठगी गरेको पाइएको प्रहरीले बताएको छ। पक्राउ परेका दुवैजनालाई जिल्ला प्रहरी परिसर भक्तपुरमा पठाइएको छ। उनीहरूबाट ठगी गर्न प्रयोग गरिने 1 किलो नक्कली सुन पनि बरामद भएको छ। दर्शकवृन्द, इजरायलले हमास विरुद्ध युद्धपछि पहिलो पटक गाजामा मानवीय सहायता पुर्याएको छ। इजरायली सेना आइडिएफले गाजामा पिठो, चिनी, औषधि र डिब्बाबन्द खाना हवाई मार्गबाट पुर्याएको यो कदम अन्तर्राष्ट्रिय संस्थाहरूको सहकार्यमा उठाइएको हो। साथै इजरायलले गाजाका केही भागहरूमा युद्धविराम र संयुक्त राष्ट्र सङ्घको लागि सुरक्षित मार्ग घोषणा गर्ने पनि गर्यो ताकि त्यहाँका मानिसहरूलाई मद्दत पुर्याउन सकियोस्। इजरायलले मार्चदेखि मे महिनासम्म गाजामा बाहिरी सहायता प्रतिबन्ध लगाएको थियो। गाजामा इजरायल हमास युद्ध सुरु भएको 22 महिना भइसकेको छ। यस लडाइँका कारण अहिलेसम्म 124 जनाको भोकमारीले मृत्यु भइसकेको छ, जसमध्ये 21 जना बालबालिका छन्। जुलाई महिनामा मात्रै 40 जनाको भोकमारीले मृत्यु भएको छ, जसमध्ये 16 जना बालबालिका छन्। इजरायली सेनाले हवाई मार्गबाट गाजामा सहायता पठाउन थालेका छन्। यसअघि एक इजरायली सेनाले गाजामा भोकमारी सङ्कटले बढ्दो अन्तर्राष्ट्रिय आलोचना बीचमा इजरायलले विदेशी देशहरूलाई हवाई मार्गबाट गाजामा सहायता पठाउन अनुमति दिने बताएको थियो। दर्शकवृन्द, यता अवस्था अति खराब छ कि मानिसहरू नुन खाएर र पानी पिएर व्यवस्थापन गरिरहेका छन्। एक स्थानीय पत्रकारले आफ्नो तौल 21 महिनामा 30 किलो घटेको समेत बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल नेपालका भएका आदिवासी जनजातिको उत्थानका लागि समुदायमा आधारित आर्थिक समृद्धिको ढाँचा तयार पार्नुपर्नेमा जोड दिएका छन्। लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपालद्वारा आज यहाँ आयोजित विस्तारित बैठकमा महासचिव पोखरेल हरेक आदिवासी समुदायको परम्परागत सामाजिक आर्थिक प्रणाली फरक फरक हुने भएकाले त्यसैसँग मिल्ने परम्परागत प्रणाली आधार मानेर तिनै तहका सरकारले आर्थिक समृद्धिको ढाँचा तयार पारेर विकासका गतिविधि अघि बढाउनु पर्नेमा जोड दिएका छन्। आदिवासी जनजातिको विकास भन्दै आफूले चाहेको र बाहिर देखेको विकास मोडेल हामीले कार्यान्वयनमा ल्याउने गरेका छौँ। त्यसले कार्यक्रम रहन्जेल केही सफल जस्तो देखिए पनि त्यसको स्थायित्व हुने देखिएन। उनले भने, प्रत्येक समुदायले लामो समयदेखि अङ्गीकार गरेको परम्परागत प्रणालीलाई आधुनिक विकाससँग अन्तर सम्बन्धित गराएर सबै तहका सरकारले आफ्ना नीति तथा कार्यक्रम निर्माण गरेमा आदिवासी जनजातिको आर्थिक समृद्धि टाढा छैन उनको भनाइरहेको छ। नेपालमा आदिवासी जनजातिले पार्टीको नीतिगत रूपमा वकालत गर्ने एमाले पहिलो पार्टी भएको महासचिव पोखरेलले बताएका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सामान्यतः अर्को दलको नेतृत्वमा बनेको सरकार मात्रै निशाना पर्ने गरी पनि नेपाली काङ्ग्रेसले आफ्नै सरकार आफै ढाल्ने प्रक्रियामा अघि बढेको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामालाई आलो पालोको समझदारी अनुरूप राजीनामा नदिएको भन्दै उनलाई हटाउन खोजिएको हो। काङ्ग्रेसले 4 मन्त्रीले राजीनामा दिएका छन्। लगत्तै शुक्रबार नै संसदीय दलका नेता समेत रहेका लामालाई हटाउन काङ्ग्रेस 21 सांसदले अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। 37 मध्ये 21 सांसदले प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले संसदीय दलको नेताबाट हटाउन हस्ताक्षर बुझाएका थिए। संसदीय दलका सचिव कृष्णकुमार तामाङले 21 सदस्यले हस्ताक्षर बुझाएका हुन्। आफ्नै दलका नेता विरुद्ध काङ्ग्रेस 21 सांसद अविश्वासको प्रस्ताव दलको कार्यालयमा दर्ता गरेका छन्। आफ्नै दलको सरकार ढाल्ने गरी प्रक्रिया अघि बढेपछि काङ्ग्रेस केन्द्रले सहजीकरणका लागि प्रतिनिधि सभा सदस्य समेत रहेका नेता राजेन्द्र कुमार केसीलाई हेटौडा पठाएको छ। आलो पालो मुख्यमन्त्री बन्ने सहमति बहादुर सिंह लामाले नमानेपछि अहिलेको स्थिति आएको हो। यसैले हामीले उहाँले संसदीय दलको नेताबाट हटाउने गरी प्रस्ताव दर्ता गरेका हौँ। खेलकुद मन्त्रीबाट राजीनामा दिएका मिन कृष्ण बस्नेतले भने, सहमति कार्यान्वयन नगरेपछि पार्टी केन्द्रसँगको समन्वयमा हामीले राजीनामा दिएका हौँ। यो प्रक्रिया सुरु गरेको पनि उनले बताएका छन्। दर्शकवृन्द, पर्सा प्रहरीले 450 एपुल प्रतिबन्धित लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। जिल्लामा प्रहरी कार्यालयबाट खटिएको टोलीले 3 प्रकार प्रतिबन्धित लागु औषधिसहित पकाहा मैनपुर गाउँपालिका 2 मधुबन निवासी 22 वर्षीय दिलीप कुमार सहिनलाई नियन्त्रणमा लिएको। विशेष सूचनाको आधारमा पैदल हिँडिरहेका सहिनले जाँच गर्दा प्रतिबन्धित लागु औषधिसहित उनलाई फेला पारिएको पर्सा प्रहरी प्रवक्ता एवं डिएसपी किशोर लम्सालले बताएका छन्। पकहामनपुर गाउँपालिका वडा नम्बर 1 धोरेमा हाम्रो टोली खटेको थियो। सोही बेला सहनीलाई जाँच गर्दा उनले बोकेको निलो रङको झोलामा आलु प्याज राखिएको फेला पर्यो। त्यही झोलाको जाँच गर्दा आलु प्याज भित्रबाट प्रतिबन्धित लागु औषधहरू फेला परेको हो, उनले जानकारी दिए। प्रहरीका अनुसार उनको साथबाट नुफिन 150 एपुल, डाइजापा 150 एपुल र फेनार्गन 150 एम्पुल बरामद गरेको जनाइएको छ। बरामद प्रतिबन्धित लागु औषधिसहित उनलाई थप अनुसन्धान इलाका प्रहरी कार्यालय पोखरियामा राखिएको छ। उनीमाथि पर्सा जिल्ला अदालतबाट लागु औषध सम्बन्धी कसुर 7 दिनको म्याद लिई अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले हात खुट्टा बाँध्यो कोइदी बनेर बस्नु परेको बताएका छन्। तीन कुने घटना लिएर दिल्ली बजार कारागार रहेका प्रसाईले शनिबार सामसंचार फेसबुक मार्फत यस्तो बताएका हुन्। उनले लामो स्ट्याटस भनेका छन्, तपाईँहरू मध्ये आज पनि केहीले भन्ने गरेको सुनेको छु, आफूले ब्याङ्कको लोन तिर्नु पर्दैन। फेरि पनि स्पष्ट पार्न चाहन्छु, ब्याङ्कमा मैले मेरो सम्पत्ति धितो राखेर लोन लिएको छु। अस्पताल स्कुल सञ्चालन गरिरहेको छु। 5 तले होटल निर्माणाधीन अवस्थामा छ। म कारागारमा छु, तर पनि नियमित ब्याङ्कको किस्ता बुझाइरहेको छु। अन्यथा मैले के गरी सकाउन सकिन्छ भनेर लागेको राज्य सत्ताले मलाई आजसम्म कालो सूचीमा राख्दैन थियो होला। म देशमा स्थायित्व चाहने मान्छे हुँ, शान्ति चाहने मान्छे हुँ, म गरी खान रुचाउने मान्छे हुँ। आज हात खुट्टा बाँध्यो कैदी बनेर बस्नु परेको छ, प्रसाईले भनेका छन्। स्थायित्व होस् भनेर कम्युनिस्ट पार्टी एक गराउने पहल नगरेको हुँ र मैले भन्दै उनले प्रश्न गरेका छन्। उनले आफ्ना लागि कम र देशका लागि धेरै सोचेको समेत दावी गरेका छन्। दर्शकवृन्द, यता नेपालमा कार्यान्वयनमा रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीको कम्प्याक्टलाई निरन्तर दिने निर्णय अमेरिकी सरकारले गरेको छ। अमेरिकी सरकारले गरेको वैदेशिक सहायता समीक्षाले एमसिसीले नेपाल सम्झौता कार्यान्वयनलाई निरन्तरता दिन सिफारिस गरेको जानकारी नेपाल स्थित अमेरिकी दूतावासका प्रवक्ताले जानकारी दिएका छन्। यस निर्णयबारे नेपाल सरकारले आफूहरूले सूचित गराएको पनि उनले बताएका छन्। अमेरिकी दूतावास अनुसार 50 करोड अमेरिकी डलर हालको विनिमय दर अनुसार 68 अरब 50 करोड रुपियाँ बराबरको एमसिसी सम्झौता र त्यसमा नेपाल सरकारको थप 19 करोड 70 लाख अमेरिकी डलर करिब 27 अरब रुपियाँ यो योगदानले विद्युत प्रसारण, पूर्वाधार निर्माण र सडक सञ्जाल सुधार गरी समृद्ध र क्षेत्रीय ऊर्जा प्रवर्धनमा टेवा पुर्याउनेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। स्थापनाको एक वर्ष नपुग्दै 2079को तिनै तहका निर्वाचनमा पश्चिम तराईमा सफलता हात पारेको नागरिक उन्मुक्ति पार्टी नेताहरूको एकपछि अर्को भ्रष्टाचार काण्डले घेरिएको छ। कास्की लिची घारीको जग्गा हिनामिनाका लागि भएको घुस डिलमा अध्यक्ष रञ्जन श्रेष्ठले मुछिएकी छिन्। भ्रष्टाचार काण्डमा जोडिएपछि सुदूरपश्चिम सरकारबाट नाउपा दुई मन्त्री लक्ष्मण किशोर चौधरी र रामेश्वर चौधरी पद नै गुमाइसकेका छन्। गत 19 असारमा रामेश्वर चौधरी उद्योग मन्त्रीबाट बर्खास्तमा पर्नु अघिसम्म नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सत्तामा निरन्तर थियो। उक्त घटनापछि मात्रै उसले सरकार छाडेको। सुरुमा घुस अडियो सार्वजनिक भएपछि प्रदेश सरकारको उद्योग तथा वन मन्त्री रहेका लक्ष्मण किशोर चौधरीले गत 17 चैतमा राजीनामा दिनु परेको थियो। उनले दिगो वन व्यवस्थापन सम्बन्धी कार्यविधि पास गर्न काठ व्यवसायीसँग आर्थिक मोलमलाई गरेका थिए। नागरिक उन्मुक्तिका सिनियर नेता उनी पार्टी गठन हुँदाको 21 सदस्य कार्य समिति सदस्य हुन्। उक्त अडियोमा लक्ष्मी किशोरसँगै एमाले नेता नारद मुनि राणाले समेत काठ व्यवसायीसँग आर्थिक लेनदेनको संवाद गरेको सुनिन्छ। गत 19 असारमा नाउपा सुदूरपश्चिममा अर्का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री भ्रष्टाचार काण्डमा बर्खास्त परे। उनको भ्रष्टाचार मुद्दा भने यसै कृषि मन्त्री छँदाको हो। कृषि मन्त्री रहेको बेला किसानलाई 50% अनुदान पावर टिलर ट्र्याक्टर दिने भन्दै सचिवालय मार्फत पैसा उठाएर आर्थिक अपचलन गरेको आरोप थियो। उक्त काण्डमा अख्तियारले छानबिन गर्दा प्रदेश सरकार गठबन्धन फेरिपछि नाउपा पनि सरकारबाट बाहिरिएको थियो। पछि नयाँ गठबन्धन नाउपा फेरि सरकारमा प्रवेश गरेपछि उनी उद्योग मन्त्री बनेका थिए। तर अख्तियारले छानबिन रहेका व्यक्तिलाई किन मन्त्री नियुक्त गरेको भनेर पत्र पठाएपछि उनलाई मुख्यमन्त्रीले बर्खास्त गरेका हुन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव विभिन्न वामपन्थी दलको दोस्रो पुस्ताको सँग भेटवार्ता तीव्र बनाएका छन्। नेकपा संस्थापक महासचिव पुष्पलालको 47औँ स्मृति दिवसको अवसरमा काठमाडौँ आएका विप्लवले नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत दोस्रो पुस्ताका नेतासँग छलफल गरेका छन्। विप्लवले शुक्रबार माओवादी केन्द्र उपमहासचिव जनार्दन शर्मासँग ललितपुर स्थित बखुन्डोलमा भेटवार्ता गरेका थिए। शर्मासँग भेटमा पार्टी एकता, वामपन्थी ध्रुवीकरण र साझा मोर्चा बनाउने विषयमा छलफल भएको विप्लवको सचिवालयले बताएको छ। प्रभाकरसँग पार्टी एकता विषयमा पहिलेदेखि नै छलफल हुँदै आएको छ। अब नेपाल कम्युनिस्ट पार्टी आन्दोलन कसरी पुनर्गठन गर्ने भन्ने विषयमा लामो छलफल भयो। दुई नेताबीच नयाँ सिराबाट एकता र सहकार्य गरौँ भन्ने कुरा भएको छ। अर्को चरणमा छलफल मूर्त रूप लिने विश्वास महासचिवले लिनुभएको छ। विप्लव सचिवालयका नारायण चन्दले बताएका छन्। शनिबार दिउँसो माओवादी अर्को उपमहासचिव वर्षमान पुनसँग ललितपुर सातदोबाटो स्थित निवास करिब 2 घण्टा छलफल भएको सचिवालयले जनाएको छ। दुई नेता बीचको छलफल पुनले पार्टी एकताका लागि विप्लवसँग प्रस्ताव गरेका थिए। जवाबमा यथास्थितिमा एकता सम्भव नभएको र बरु मोर्चा मार्फत सहकार्य गरौँ भन्ने कुरा गरेको चन्दले जिकिर गरेका छन्। दर्शकवृन्द यस्तै आइतबार एमाले महासचिव शङ्कर पोखरेलसँग उनकै निवासमा भेट भएको विप्लवका स्वकीय सचिव नारायण चन्द्रले दावी गरेका छन्। सबै कम्युनिस्ट पार्टी दोस्रो तहका नेताहरूसँग छलफल गर्ने नीति अनुसार नै पोखरेलसँग भेटवार्ता गरेको चन्दले बताएका हुन्। दर्शकवृन्द नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारीसँग अब कुनै पनि सम्झौता नहुने बताएका छन्। कर्णालीका केन्द्रीय सचिवालय शनिबार राति बालुवाटार बोलाएर प्रधानमन्त्री ओलीले पार्टीभित्र उत्पन्न समस्याबारे लामै ब्रिफिङ पश्चात निर्देशन दिएका थिए। 3 घण्टा जति छलफल भयो। पहिले नेताहरूबाट ब्रिफिङ लिएपछि अध्यक्ष कमरेडले 2 घण्टा लामो कुरा राख्नुभएको थियो। त्यो छलफलमा सबै एक नेताको भनाइरहेको छ। कर्णालीबाट केन्द्रीय कमिटीमा रहेका 27 मध्ये 22 नेता सबै बालुवाटारमा भएको छलफलमा ओलीले आफ्नो कुरा झापा विद्रोहका सन्दर्भबाट थालेका थिए। विद्रोहकालीन कुराहरू मात्र आधा घण्टा खर्चनुभयो। त्यसपछि पूर्व राष्ट्रपतिबारे भएको कुराहरू सुनाउनु भयो। स्रोतको भनाइरहेको छ। भण्डारीलाई आफूले नै राष्ट्रपति बनाएको पृष्ठभूमि सम्झाउँदै ओलीले त्यसै बेला फेरि राजनीति फर्कन नमिल्ने परिस्थिति जानकारीमा रहेको समेत बताएका थिए। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम तथा विशेष खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल देशभर मनसुन वायुको प्रभाव रहेको जनाएको छ। साथै मनसुनको न्यून चापीय रेखा सदर स्थानको आसपास अवस्थित छ। महाशाखा अनुसार अहिले देशभर साझा बदलिरहेको छ। कोशी, मधेस, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश थोरै स्थान तथा लुम्बिनी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर साझा बदली रहन्छ। गण्डकी, बागमती र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूमा केही स्थान तथा तराई भूमा थोरै स्थान मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूमा 1-2 स्थान भारी वर्षाको पनि सम्भावना रहेको छ। यसैगरी आज राति गण्डकी प्रदेश लगायत देशका पहाडी भूमा केही स्थान तथा तराई भूभागमा थोरै स्थान मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। 1-2 स्थान भारी वर्षाको पनि सम्भावना रहेको छ। दर्शकवृन्द मुलुकका अधिकांश भूभागमा मध्यदेखि भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन तथा पछिल्लो मौसमी सूचना जानकारी लिन महाशाखाले अनुरोध समेत गरेको छ।